Hello guys, welcome back to my YouTube channel. आयो तपाईँहरू सन्चै हुनुहोला, म पनि यहाँ सन्चै छु। आज बिहानै बिहानै उठेर भ्लग बनाएको छु। आज चाहिँ हामी चाहिँ आज धान काट्ने दिन जस्तो गरेको छ, मौसम सफा गरेको छ। यत्र दिन पानी परेको थियो, त्यही भएर हामी जाँदैछौँ। गाइस हेर्नु होला आज के के हुन्छ, दिनभरिको भिडियो देखाउनेछौँ। हाम्रो सामान आज खाजाको लागि भनेर ट्याक्क बोरामा प्याक भएर आएको छ। अनि यहाँ पनि बोकेको छु मैले। के के हुन्छ आज दिनभरिको भिडियो गराउने छु। आज चाहिँ बिहानै उठेर हेर्नु होला कस्तो मौसम गरेको छ, यस्तो गरेको कुहिरो हुस्सो लाएर यस्तो गरेको छ। बिहानै अहिले 6 बजिरहेको छ। हामी चाहिँ हिँडिरहेछौँ दुईजना। बाटामा कोही छैन, सुनसान जङ्गल जस्तो पनि छ, बाटो यस्तै छ। हेर्नु होला हामी चाहिँ जाँदैछौँ। के छ केही भनाइ छ? आज भ्याइन्छ त धान काटेर?
भ्याउनु
कतिजना छन्?
10 जना।
10 जना। ल आज 10 जना रहेछन् टोली धान काट्ने। कतिको कटिङ हुँदो रहेछ हेर्नु होला है त। आजको भिडियो के कस्तो हुन्छ, रमाइलो के कस्तो हुन्छ हेर्नु होला। पौने घन्टाको बाटो छ, हामी हिँडिरहेछौँ। धो भएर यसरी हिँड्नु भएको छ हाम्रो म्याडम।
छैन।
म पनि यसले अलिकति गरिरहेछ। हामी चाहिँ पुरा हुस्सो लाएर यस्तो गरिरहेछ, मौसम यस्तो गरिरहेछ गाइस। कस्तो हिँड्ने हो, धान काट्न लागिरहेको छ। धान काट्ने पानी पऱ्यो भने बर्बाद हुन्छ, खाइन्छ एक वर्षको फेरि हो बाली नाली सबै खतम हुने भयो। फेरि पानी पऱ्यो भने, पानी नपर्दै हुन्थ्यो। मौसम चाहिँ खतरा भइरहेछ कि अलिक डर पनि लाग्छ। अनि आज फेरि धान पनि काट्न लाग्यो। यस्तो मौसम गर्दा गर्दा पानी पऱ्यो भने बर्बाद हुन्छ। 10-10 जना मान्छे छन् हेर्नुहोस्। अब के गर्ने, छ्याङ तिन पानी छ्याङ, तिन पानी छ्याङ पनि ल्याइएको छ होइन। अब चाहिँ हामी गइरहेछौँ गाइस, हेर्नु होला। बाटो फेरि लास्टै लामो छ कि, टाढा पऱ्यो कि। हेलो साथीहरू, पुग्न त पुग्यो खेतमा। हेर्नु होला यस्तो गरेको छ। हेर्नु धान पुरा लडाएर यस्तो छ, टोलीहरूले काटेर हामी हिँड्दैछौँ। अब पानी पर्ने हो कि के हो, यस्तो गरेको छ हुस्सो लाएर। यस्तैमा हो गाडी ठक्किने हुन त, ढ्याङ गएर एक्सिडेन्ट बढी हुने। आजभोलि गाह्रो हुन्छ ड्राइभरहरूको पेसा पनि। यस्तैमा नदेखिँदै देखिँदो रहेछ। यस्तो पनि हो भने पानी पर्छ कि आएर बादल पनि गरे यस्तो।
नगराउने घाम लाग्ने। उयो उज्यालो उज्यालो हुँदै आयो यताबाट।
उज्यालो उज्यालो हुँदै आएको छ। ल केही छैन अरू। म त यतिका मान्छेहरूले काटेछन्। चिसो दिनमा यस्तै हुन्छ खासै, बादल नदेखिने। गाई चाहिँ अब कस्तो हुन्छ, पानी नपर्दै हुन्थ्यो। हामी चाहिँ अब के गर्ने, त्यही वर्ष दिन त्यही खेती हो खाने। पानी नपर्दै हुन्थ्यो, धान स्याहारिन्थ्यो राम्रोसँग। गाह्रो छ हेर्नु होला, हाम्रो जिन्दगी यस्तै हो। तर यहाँ अँधेरो के पुरै, कस्तो दामी थियो एरिया देखिन्थ्यो, अँधेरो गर्दै तनाव गर्दै। के हो कि यस्तो परेवा यस्तरी बसेको, पुरा परेवा तारमा, लाइनको तारमा यस्तरी बसेर।
त्यो पुच्छिरमा छुने भने मर्ने करेन्ट लाग्यो।
यहाँ केही छैन त्यो, उहाँ ऊ टेका छ नि त्यहाँ।
होइन त, यतापट्टि छेउको ध्यान न, कति नजिक देख्यो।
कहाँ यहाँ यतातिर तारको छ नि, नजिक देखेको छ। कस्तो दुईवटा तारमा छ, यस मात्रै हो करेन्ट लाग्ने। मलाई गाह्रो छ, मलाई गाह्रो छ गाइज। यार बुधबारबाट पानी छ भनेपछि त गाह्रो हुन्छ नि। आज सोमबार भइगयो, तर घाम त फेरि देखिया छ राम्रो।
अनि नहोला आइदिनु हो नि, आउनु हो नि सर। अन्त
भोलि फोन गरिहाल्छु फेरि बिहान म फेरि मौसम विभागलाई। अहिले चाहिँ घाम निस्किएको थियो, बल्ल उज्यालो उज्यालो हुँदै गएको छ गाउँ। यो गाइस पुरै थ्रेसर लगाएर है धान सान यस्तो चिसो पराल स्याहारिसकेका छन् टोलीहरूले।
के गर्ने, अहिले साह्रै खाइयो, धानहरू खाइयो। साथीहरू फाइनली हामी खेतमा आइसक्यौँ। हँसिया लिएर टक्क लगाएर हामी चाहिँ अब सुरु गर्छौँ। हामी अहिले चारजना छौँ, अरू आउँदै हुनुहुन्छ। आज चाहिँ अलि कम परेको छौँ हामी। आज यो त्यो पारीबाट, यो पारीबाट सट्टै यहाँसम्म भ्याउने हो। कति भ्याइन्छ थाहा छैन। पानी यस्तो छ, यस्तरी भिज्यो पुरै, यस्तरी पानी उभार कहाँबाट हुन्छ नि, गाह्रो छ। पुरै यस्तरी यस्तरी भिज्यो आली आलीमा राखेछ। धान सबै पहिला उ थियो अनि ढलेको थियो, ठाडो बाँधेर ठाडो बनाएर यस्तरी अलिअलि पहिला काटिसकेको थिएँ मैले दुई तिनवटा गरेर। आज चाहिँ हामी उता पारीबाट सुरु गर्छौँ, लास्टबाट। यस्तै धान भएको। पानी पऱ्यो भने फेरि खतम हुन्छ। हेर्नु होला, हिलो हिलो गरेर हामी काट्छौँ। अब यस्तो कसरी काट्ने हो, यसरी धानहरू यस्तो कुहियो धानहरू खतम छन्। हेर्नु होला, धान पुरै खतम भयो ढलेर, गाह्रो छ हामी काट्नलाई। यस्तै ढल्यो धानहरू पानीले खत्तम पार्यो। यो चाहिँ यसरी धान कालो भइसक्यो। गाइस, हाम्रो चाहिँ यहाँ वनको सुँगुरले बँदेलले यस्तो आलीसाली पुरा बिगारिदिएछ, खत्तम बनायो, खत्तम खत्तम बनायो। हेर्नु त,
मलाई के थाहा,
के घर नल्यायो होला बिर्सेर रहेछ।
अघि नै।
ल अब चाहिँ हाम्रो यतातिर भ्यायो। अब फेरि यो बाटो सर्लक्कै उता जान्छ। फेरि एक मेलो तलसम्म छ, एक मेलो त्यहाँसम्म जान्छौँ। ल गाइजहरू राम्रोसँग काट्नु होला, हात नकाटिकन। हात काटे एउटा हाम्रो केटोले हात काटिहाल्यो। अहिले चाहिँ हात नकाटिकन।
तपाईँ ठाउँ नगएर छिटो।
ए मेरै ठाउँ, यो कुनाको मेरै ठाउँ भन्छ। ल ल काट्न, एकैछिन काट काट बाउ, सुरु गर्नु।
म सक्दैन।
यताबाट सफा आउँदो रहेछ है, कति दामी आउँदो रहेछ। ल ल ल काट्न काट्न, होइन
काटिदिउँ।
अर्का काट, धानै चिन्ने त यो अर्काको। यो भिडियो मात्रै बनाए त भएन, काट्नु त पर्यो। पसिना निकालेको छ एउटाले फेरि। भात भात भात, यही हो अब भात। सानो मेलो भएछ, म त एक्स्ट्रा भिडियो मात्रै गराउनु पऱ्यो। म टिकटकमा को कोले हाल्ने म भिडियो गराइदिन्छु है। टिकटकमा को कोले हाल्ने म भिडियो गराइदिन्छु। म अटाएन कि यहाँ कहाँ तल भन्नु। गाई छ हेर्नु होला, यत्रो ढल्या छ हेर्नु होला। मलाई छोडेर यहाँ उता परबाट काट्यो, मलाई यत्रो मेलो छोडिदिएर। यो ठग छ हेर्नु, हाम्रो यो छोरो ठग छ, यसलाई मलाई एक्लै छोडिदिएर हेर्नु, यो ढलेको कम गाह्रो हुन्छ। यत्रो काटेर आइयो, मलाई यहाँ गाह्रो भयो, पसिनै पसिना भएको छ। हेर्नु त यो ढलेकोमा यस्तो कम गाह्रो हुन्छ मलाई। गाई चटपटेको नास्ता परातमा हेर्नु, यसरी टोलेर खायो।
टोसा सुसु गर्दै एउटा उभिएर मेरो त यहाँ पसिना निस्क्यो। नास्ता आज हाम्रो यत्रो धान काट्यो नास्ता।
Hello guys.
सिगान छोरी खाइया। पिरो भएर सिगान छोरी खाइ। यस्तो छ हेर्नु। अझै छ धान काट्न अझै। खुर्सानी धेरै भएछ कि हट। एउटा भुँडी पल्ट दियो उभिएर खाएर धेरै जान्छ भनेर कालो प्लास्टिक पऱ्यो। धान अझै छ दुई तिनवटा गएर काट्न। अहिलेलाई बन्द। खानु पऱ्यो त, भ्लग मात्रै गराएर त हुन्न। खानु पऱ्यो त। सट गाइजहरू, यसरी धान डले पानी पानी काट्नु लाग्ने टोलीहरूले र यस्तो गाह्रो भएको छ कि पानी पर्नाले पानीले यस्तो गराएछ, बिजोग गरा। यति लगेर जाने, अलि मस्ती लगेर जाने कि हो, त्यहाँ जम्मा पारिदियो। कहिले ओसार्ने कहिले के हिलो गना है, हिलो गना। फाइनल्ली आज धान काटेर सिद्धियो। हाम्रा खेताला यतिका छन् हेर्नु होला। आज चाहिँ सिद्धियो रे। यतिका 6 बज्न लागिसक्यो, यतिका लक्सरे लाएर हिँडे नि धान काटेर सिद्धियो। ल आजको लागि पानी कस्तो छ? ए जुन मामा निस्किएको छ नि यतिखेरसम्म ल 6 बजीसम्म हामी सिद्धियो होइन, सिद्धियो। आजको भ्लग यहीँ नै इन्ड। Okay bye bye.